आज चाहिँ मैले यसरी भिडियो बन्ने हिसाबले भिडियो बनाउनलाई यसरी मैले यहाँ यो होल्डरलाई यहाँ पाल पाल बनाउँदै चेक गर्दै थिएँ। यहाँ पाल पारेँ, यहाँ पाल पारेँ, सब ठाउँमा छेद विछेद भइसक्यो। यहाँबाट चाहिँ लगभग देखियो। अब यहाँ अलिकति सार्यो भने चाहिँ पुरा मान्छे देखिन्छ भनेर यहाँनिर पाल पारी हेर्छु एकचोटि। त्यसपछि यस्तो हुन्छ। र कहाँनिर थोरै तल। ल भर्खर मैले पाल पारेर ल्याइसकेँ। अझै यहाँबाट सारेपछि बाइकको यति भाग यसरी देखिन्छ र राइडर पनि देखिन्छ भन्ने सोचले यति पाल पारेर आएको छु। अब यहाँ एकचोटि राखिहेर्छु है त। यसरी कसेपछि के हुन्छ त, मैले राखेँ। थुप्रै ठाउँ टेस्टिङ गर्ने चक्करमा सबै पालै पाल भयो। यो हुन त मेरो फेर्ने बेलै भएको थियो, यहाँ फुटिरहेको थियो, म फेर्नलाई नयाँमा चाहिँ ठ्याक्कै यहाँ पाल पार्छु। माथिको माउन्ट गऱ्यो भने चाहिँ अगाडिको खिच्नलाई यस्तो हुन्छ, तर यो अलिक हल्लिन्छ। अफरोडमा त धेरै हल्लिन्थ्यो। पिच बाटोमा हेरौँ है त। यसरी माउन्ट बनाउँदाखेरि मोबाइलमा चाहिँ काम चलाउ मात्र हुँदो रहेछ, गोप्रो हाल्यो भने मात्र हो एडभान्स भिडियो बन्ने, नत्र भने चाहिँ मोबाइलबाट चाहिँ काम चलाउ चाहिँ हुने रहेछ भन्ने मैले बुझेँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरौँ, कमेन्ट गरौँ है त साथीहरू। ल।